दलसँग हामीसँग एकपटक संवाद गर्नुभएको छ, हामीसँग कुराकानी गर्ने। हामी आफै पनि व्यापक सुधारको पक्षमा छौँ। हामी आफै पनि हिजो कतिपय विषयहरूका सन्दर्भमा जसरी राजनीतिक दलहरूले निर्णय गरे ती निर्णय प्रक्रियाहरू सच्याउनु पर्छ र सच्याउँछ भन्ने प्रतिज्ञा गरेर चुनावमा गएको। हामी अहिले बहुमत प्राप्त गरेर आएको अवस्था थियो भने हामी आफै संवैधानिक परिषदमा नियुक्ति गर्ने कुराहरूमा व्यापक फेरबदल गर्नुपर्छ भनेर लागिरहेका थियौँ। अनि सरकारमा ले बसेको प्रधानमन्त्रीले एकपटक म यो विषयमा एकपटक प्रमुख प्रतिपक्षी दलसँग संवाद गर्छु, म कुराकानी गर्छु, मेरो यो सोचाइ छ, के पनि भन्नु नपर्ने। उहाँ निर्वाचित भएर बनेको सरकार हो र प्रधानमन्त्री हो भने नेपाली कांग्रेस पार्टी पनि त यही निर्वाचनमा निर्वाचित भएर आएको प्रमुख प्रतिपक्षी दल हो। हामी पनि सबै संसदमा छौँ। त्यसैले यो हेपा प्रवृत्तिबाट अन्ततोगत यसले दुर्घटनामा लिएर जान्छ, यसले अप्ठ्यारोमा लिएर जान्छ। हामी अहिले सरकार बनेको भर्खरको समय भएकोले गर्दाखेरि सकेसम्म मधुरो स्वरमै बोलौँ भन्ने ठानिरहेका छौँ। हामी सरकारलाई मद्दतै गर्न चाहिरहेका छौँ। हामी सुधारका, शासकीय सुधारका सन्दर्भमा सरकारले गर्न खोजेका कामहरूमा हामी सहयोगी नै बनौँ भन्ने कोसिस गरिरहेका छौँ। तर हामीहरू छौँ भन्ने कुरालाई पनि नमानेको जस्तो गरेको, म एक्लै चलाउँछु, म एक्लै सोध्छु, म एक्लै गर्छु, अरू बाँकी रहेको सबैलाई पेलपाल गरेर लिएर जान्छु भन्ने, संसदलाई पनि पेल्छु, अरू पार्टीलाई पनि पेल्छु भनेर सोचेर लिएर जाने कुरा चाहिँ त्यो अन्ततोगत यसले उहाँहरूलाई नै अप्ठ्यारोमा पार्छ। मेरो अहिले पनि सुझाव के छ, हामी अहिले नै पनि यी कुरालाई सच्याउनुहोस् है र यसलाई ठिक बाटोमा लिएर जानुहोस् भन्ने हाम्रो सुझाव छ। प्रतिनिधि सभाको बैठकको मिति तोकेर आह्वान भइसके पछाडि फेरि कुनै सूचना नदिइकन बैठक स्थगित गरेको जुन प्रकरण भयो, त्यो प्रकरणको लगत्तै पछाडि नेपाली कांग्रेस पार्टीले दुईटा विषय उठाएको थियो। एउटा यो संसदलाई पनि हेपेको हो, एउटा नागरिकलाई पनि हेपेको। संसदलाई किन हेपेको हो भने संसदप्रति विश्वास नराखेको, आफ्नै बहुमत भएको संसदप्रति सरकारको विश्वास छैन। त्यस कारणले गर्दा संसद छलेर अध्यादेश ल्याउँदैछ भन्ने प्रश्न हामीले उठाएको। दोस्रो विषय नागरिकलाई हेपेको। नागरिकलाई किन हेपेको भने नागरिकलाई बताउनु नपर्ने के पनि, के भन्नै नपर्ने। सरकारको केही मन्त्रीहरूले के भनेको सुने मैले पछि भने संसदको तयारी नभएको हुनाले गर्दा यो संसदकै अनुरोधमा हामीले संसदको बैठक स्थगित गर्नु परेको भनेर भन्ने कुरा, यो त अब अस्तिसम्म हेपेको कुरा त अब ढाँटेको कुरा पनि हो। पहिला हेप्नुभयो, अहिले ढाँट्नुभयो, आखिर के को लागि हो भन्ने कुरा यो प्रश्न भइहाल्यो। अध्यादेश ल्याएको कुरा यो अध्यादेशसँग जोडिएको विषय मात्र होइन। हामीले अहिले जे कुरा सुनिरहेका छौँ बाहिर, संवैधानिक परिषदमा अहिलेको जुन खालको बनौट छ त्यो बनौटभित्र योभन्दा पहिला पनि त्यो बेलाको प्रधानमन्त्रीहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको काम गराउनका निम्ति त्यहाँभित्रको संख्या जे छ त्यसलाई तलमाथि गर्नका निम्ति, आफ्नो सुविधाजनक बहुमत पुर्याउनका निम्ति चलखेल गर्ने प्रयास योभन्दा पहिलाका प्रधानमन्त्रीले पनि गर्नुभयो, जसमा हामीले सधैँभरि असहमति प्रकट गऱ्यौँ। अहिले यो बेलामा यस्तो अनुकूलता भएको बेलामा सरकारले संवैधानिक परिषदमा प्रधानमन्त्रीको हैसियतबाट म अहिलेको नियुक्तिहरू यसरी गर्न चाहन्छु, म अदालत हामी शासकीय सुधार लगायतका यावत कुरामा सहयोग गर्छौँ भनिरहेका छौँ। तर सरकार मलाई कसैको पनि सहयोग चाहिँदैन, म यति बलियो छु, मसँग यति धेरै ठुलो ताकत छ, म यति शक्तिशाली छु, म यति ठुलो छु, म यति भव्य छु, मलाई कोही चाहिँदैन। मैले सुकुम्बासीसँग संवाद गर्नु पर्दैन, मैले दलसँग पनि संवाद गर्नु पर्दैन, मैले संसदसँग संवाद गर्नु पर्दैन, म पावरफुल छु, मसँग एब्सोल्युट पावर छ भन्ने जुन सोचाइ राखेको जस्तो यो एउटा पछि अर्को इभेन्टहरूमा देखिँदैछ। यो नहोस्, यो भयो भने हामी यसो गर्छौँ पनि होइन, यो नहोस्। हामी चाहन्छौँ कि यो बेलामा 5 वर्षलाई म्यान्डेट पाएको छ, उसले राम्रोसँग चलाओस्। हामीले प्रतिपक्षको म्यान्डेट पाएका छौँ, हामी त्यो ठाउँमा बसेर रेस्पोन्सिबल प्रतिपक्ष भएर काम गर्न सक्छौँ। Thank you.